नमस्ते सबैजनालाई, मेरो नाम हेमराज हमाल। म चाहिँ अब यो भिडियोमा खास एउटा तपाईहरुको लागि धन्यवाद भन्नको लागि नै आएको हुँ। अलिकति थकित छु, त्यही पनि टाइगर कपको पाँचौं संस्करण सकियो। सङ्घर्ष, दुःख, उत्साह, एक्साइटमेन्ट सबै कुराहरू थियो, तर पनि हामीले फाइनली आफ्नो काम गरिसक्यौँ। म थिएँ, भूपेश थियो, भूपेश उपाध्याय, एकदमै हाम्रो साथ राम्रो रह्यो भनौँ, टाइगर कपको अनुभव पनि राम्रो रह्यो। म यो सम्पूर्ण कुराहरू सुरुवात गर्नु अगाडि चाहिँ म एउटा तपाईँहरूलाई जानकारी के दिउँ भन्दाखेरि हाम्रो आहारा गोल्ड कप देशकै प्रतिष्ठित फुटबल प्रतियोगिता चाहिँ भोलिबाट सुरु हुन गइरहेको छ। हाम्रो खेलकुदमा त्यसको प्रत्यक्ष प्रसारण हुनेछ। त्यसको लागि पनि म पोखरामै छु, आहाराको लागि पनि म पोखरामा यहाँहरूको सँगसँगै हुनेछु। यो कृपया मैले तपाईँहरूलाई हेरिदिनु होला लाइभ, यसको मैले तपाईँहरूलाई जानकारी दिएँ। अब आउँ भलिबलमा। टाइगर कपको पाँचौं संस्करण, पहिलो त उपाधि विजेता नेपाल पुलिस क्लबलाई, टाइगर ग्रुप अफ पोखरालाई महिलातर्फ धेरै धेरै बधाई छ र उपविजेतामा गण्डकी र एपिएफ दुवैलाई बधाई छ। फाइनल कस्तो भयो त्यो त हामी सबैले देखि नै हाल्यौँ। नेपाल पुलिस क्लबले पहिलो पटक जित्यो उपाधि र केही विवाद पनि भयो भनौँ। यो भनेको फाइनलमा टाइगर कपको इतिहास नै यही प्रकारको छ, जहिले पनि हुने गर्दछ, किनकि हामीसँग समर्थन नै त्यही किसिमको हुन्छ। गण्डकी प्रदेशका फ्यानहरू पनि ठूलो संख्यामा आउने गर्दछन्। तर पनि म सम्पूर्ण पक्षलाई चाहिँ भन्न चाहन्छु, समर्थकहरूले पनि अनुशासित भइदिनुपर्छ, खेलाडीहरूले पनि अनुशासित भइदिनुपर्छ र यस्ता कमी कमजोरीहरूले भनौँ अलिकति खल्लोपन ल्याउँछ बेला बेलामा, जुन राम्रो हुँदैन। अब फाइनलको दिन आएर अलिकति यस्तो हसल हुनु भनेको खास त्यति राम्रो चाहिँ होइन, तर पनि ठिक छ, हिट अफ the मोमेन्टमा हुने गर्दछन् यस्ता घटनाक्रमहरू। यो चाहिँ आफ्नो सबै पक्षले आफ्नो भनौँ न अलिकति अनुशासन जाहेर गरिदिने हो भने यस्ता घटनाक्रमहरू आउँदैनन्। त्यसपछि अर्को एउटा कुरा, हरिपाण्डेको एउटा सन्यास भनौँ, गण्डकीको क्याप्टेनबाट उहाँले रिटायर्ड हुनुभयो। उहाँको आगामी करियरको लागि या भनौँ आगामी खेल जीवन या आफ्नो व्यक्तिगत जीवनको लागि शुभकामना पनि दिन चाहन्छु। उहाँको अमूल्य योगदान रहेको छ गण्डकीले हिजो बुझ्यो, उहाँलाई मान सम्मानको साथमा नै विदाई गरिएको छ। इमोसनल हुनुहुन्थ्यो उहाँ अलिकति, ठिक छ, हामीले उहाँलाई thank you भन्नुपर्ने हुन्छ यसको लागि चाहिँ। र अरू राम्रो पक्षहरू के देखाएको छ भन्दा यो टाइगर कपले चाहिँ हामीसँग अब युवा खेलाडीहरूको कमी चाहिँ छैन। नेपाल पुलिस क्लब रबिन चन्दको बिना पनि उत्रिँदा देशको अहिले वान अफ the भनौँ डिबी भट्ट, रबिन चन्दहरू अहिले देशको सबैभन्दा उत्कृष्ट स्पाइकरहरू हुन्। अब रबिन चन्द नहुनु टिमको पुलिसको लागि अलिकति भनौँ न कमजोरी होला कि भन्ने थियो, तर नेपाल पुलिस क्लबले देखायो कि विभाग र सङ्गठन सबैभन्दा बलियो हुन्छ। पहल गहतराजले जुन हिसाबले खेल्यो, पहल भाइ बोल्न त लाज मान्छ, तर पनि म उसको लागि एकदमै खुसी छु। बेस्ट प्लेयर बन्यो टुर्नामेन्टको, एकदमै राम्रो खेल्यो। डिफेन्स उसको अति सुधारिएको रहेछ, मैले झन् हेर्ने मौका पाएँ उसको। अब रिच होइन, उसको स्पाइकहरू त हामी पहिले पनि थाहा छ। So I wish him all the best. त्यसपछि अब आम्फा बेस्ट प्लेयर त हुनु नै थियो वुमेन्स प्लेयरतर्फ, किनकि जुन प्रकारको हामीले कमेन्ट्रीमा पनि बारम्बार कुरा गरिरह्यौँ उनको बारेमा, थाइल्यान्डका खेलाडीहरूले एउटा स्तर देखाएर गएका छन् र हाम्रो स्तर बुझाएर पनि गएका छन् उनीहरूले, स्पेसल्ली नेपाली खेलाडीहरूले अब के कति सिके त्यो अब बिस्तारै अप्लाई पनि गर्ने होलान् होइन। तर पनि एउटा प्रतियोगिताको लेभल चाहिँ बढ्यो योचोटि। विदेशी खेलाडीहरू जति आए गण्डकी प्रदेशमा, टिपटप हेल्प नेपालमा भनौँ, कतिलाई सेट गर्न सकियो सकिएन, कतिले आउटडोरमा आएर पहिलो पटक खेले, कतिले अब आफ्नो प्रदर्शन देखाउन सके सकेनन्। तर पनि मलाई जहाँसम्म एउटा कुरा मैले बुझेको चाहिँ नेपाली भलिबलको लागि सुटेबल हुने भलिबल भनेको हाम्रो हावापानी, हाम्रो वातावरण, हाम्रो वरिपरिको माहौल, यो सबैसँग सुटेबल हुने चाहिँ म साउथ एसियन भलिबल प्लेयरहरूलाई नै म आगामी दिनमा टिमहरूलाई अनुबन्ध गर्दा पनि खेलाडी साउथ एसियन प्लेयरहरू नभए एसियन प्लेयरहरू होइन, सकेसम्म तपाईँहरू यसमै अनुबन्धहरू गर्नुहोस् भन्न चाहन्छु। हुन त जेस्री मायर पहिलोपटक आएर पनि अमेरिकाबाट धेरै राम्रो खेले उनले, आफ्नो खेल्ने जति राम्रो बेस्ट देखाएर गएका हुन् पहिलोपटक आउटडोरमा खेल्दा। आइमल खानले राम्रै खेले, रमन कुमारले राम्रो खेले। अलिकति खुसी नहुनु या असन्तुष्टि हुनु चाहिँ मिलादी गण्डकी प्रदेशका एनिक शेषाहरूसँग मान्छेलाई हुनसक्छ। एनिक शेषाले कुनै म्याचमा एकदमै राम्रो गरे, फाइनल पुर्याउनु उनको ठुलो योगदान थियो, फाइनलमा चल्न सकेनन् त्यो अलग कुरा छ। तर पनि उनी पहिलो दिनदेखि नै भनिरहेका थिए कि म अलिकति कम्फर्टेबल चाहिँ छैन भनेर। बलको हाइटसँग अफ्रिकन भलिबल खेल्ने भनेको एकदमै फास्ट, एकदमै क्विक खेल्छन् उनीहरू, हाम्रो अलिकति हाइटमा खेलिन्छ होइन। सो अलिकति यस्तो प्रब्लम रह्यो, अलिकति अल्टिट्युड प्रब्लम कतिलाई त्यो पनि भयो। तर पनि समग्रमा सम्झिने हो भने चाहिँ केही म्यासेजहरू, सन्देशहरू यही हो यो टाइगर कपले दिएको कि विदेशी खेलाडी अनुबन्ध गर्दा चाहिँ हामीले अलिकति दिमाग चाहिँ पुर्याउनु पर्ने भएको छ। अब चाहिँ रह्यो बाँकी कुरा नेपाली खेलाडीहरूको स्तर, कति खेलाडीहरू विदेशी, तर पनि टाइगर कपले यो आफ्नो चाम भने गुमाएन, किनकि पहिलो दिनदेखि नै एकदमै प्रतिस्पर्धा देखि नै रह्यो भनौँ। इन्डियन टिम पनि आएको थियो, एकदमै राम्रो टिम आएको रहेछ। रिजन जस्ता खेलाडीहरू चम्किएर गएका छन्। अब होपफुली हो उनीहरूलाई हो खास होइन, उनीहरू आयो भने एउटा ल्याङ्ग्वेजको ब्यारियर पनि भएन, समझदारी गर्न पनि सजिलो, टिमसँग कोअर्डिनेट गर्न सजिलो। त्यसभन्दा अगाडि केही फाटोफुटो विवादहरू, टिपटप हेल्प नेपालसँगको त्यो इन्सिडेन्ट होइन, यस्ता विवादहरू छाट्ने हो भने समग्रमा टाइगर कप उत्कृष्ट रह्यो। मेरो व्यक्तिगत अनुभव गर्नुहुन्छ भने कुराकानी बिचमा केही त्यस्तो क्षणहरू आए भनौँ, अलिकति हाम्रो प्रोडक्सनको कुराहरूलाई लिएर, लाइभको कुराहरूलाई लिएर, त्यो हामीले गर्ने होइन, त्यो एक्सन स्पोर्ट्स टेलिभिजनको प्रोडक्सन हो, उहाँहरूको विज्ञापन हो, उहाँहरूकै यो सबै। हाम्रो त खास बोल्ने कमेन्ट्रीको गर्ने मात्रै काम थियो। सो I hope भूपेशले मैले हाम्रो बोल्ने काम, अगाडि इन्टरभ्यूहरूको प्रेजेन्ट गर्ने काम हाम्रो जिम्मा चाहिँ हामीले राम्रैसँग पुरा गऱ्यौँ होला। म बिचमा काठमाडौँ पनि गएँ फुटबलको, त्यसपछि तपाईँहरूकै मायाले फेरि तानेर बोलाएर आयो, बोलाएर ल्यायो र म फेरि पोखरा आएँ, फाइनलसम्म बसेँ गरेँ। अब चाहिँ आहाराराको भोलिबाट ड्युटी अर्को सुरु हुँदैछ, अर्को हाम्रो ग्रान्ड इभेन्ट आहारारा फुटबल सुरु हुँदैछ हाम्रो खेलकुदमा, म त्यहाँ पनि हुन्छु। र अन्तमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो माया, यो जुन सहानुभूति छ म प्रति, एउटा एकदमै अनम्याचेबल छ। म कहिले पनि यसलाई शब्दमा चाहिँ बयान गर्न सक्दिनँ। मैले भलिबल समर्थकहरूबाट नै पाएको छु यति अपार माया, त्यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र विजेता टिमलाई फेरि पनि बधाई, इन्डिभिजुअल अवार्ड जित्ने सम्पूर्ण खेलाडीहरूलाई बधाई छ। होपफुली अब आउने वर्ष सायद हाम्रो भेट हुनेछ। र सुश्री मिडियालाई म विशेष धन्यवाद भन्न चाहन्छु। हाम्रो अनिल सर, सन्तोष सर, उहाँहरूले धेरै धेरै हामीलाई सहयोग गर्नुभयो। आयोजक टिमहरूलाई म बधाई दिन चाहन्छु। ग्रान्ड रूपमा एकपटक फेरि पनि सम्पन्न भयो र यो प्रतियोगिताको स्तर दिन प्रतिदिन बढ्दैछ, यसरी नै कन्टिन्यू होस्। मेरो कलिग भूपेशलाई धेरै धेरै धन्यवाद र एक्सन स्पोर्ट्स टेलिभिजन 1 सम्पूर्ण टेलिभिजन युनिटप्रति क्यामेरामा यत्रो घाममा बसेर सङ्घर्ष गर्नुभयो, उहाँहरूलाई पनि विशेष धन्यवाद। राम्रो नराम्रो सुख दुःख जे भए पनि अन्ततः हामीले आफ्नो काम पुरा गऱ्यौँ, हामीले टाइगर कप सम्पन्न गऱ्यौँ, फ्यानहरू आइदिनु भयो, रमाइलो भयो, ठुलो इभेन्ट, ग्रान्ड इभेन्ट सम्पन्न भयो। यसैको लागि चाहिँ अहिले हामी सकारात्मक कुरा यहीँ नै खोज्नुपर्ने हुन्छ। अब सबैभन्दा राम्रो कुरा त पिटर आएका थिए, एफआइबिबीको रिप्रेजेन्टेटिभ, र उनले हाम्रो आउटडोरको माहौल हेरेर गइसकेका छन्, यस्तो क्रेज छ भनेर होइन। अब नेपालमा इन्डोर त अब त्यस्तै नै हो, आउटडोरमा पनि इन्टरनेसनल इभेन्टहरू गर्न सकिन्छ भन्ने एउटा मेसेज पनि राम्रो गएको छ एफआइबिबीमा। होपफुली हाम्रो नेपालको आगामी इन्टरनेसनल म्याचहरू चाहिँ टुँडिखेलमै गर्ने जुन प्लान रहेको छ एनबिएको, बीसौँ हजार मान्छेहरूको अगाडि त्यो सम्झिनुहोस् त्यो माहौल कस्तो होला। मेयर बालेन शाहले पनि यसमा हेल्प गर्छु भन्नुभएको छ भन्ने सुनेको छु मैले, गुरुले भन्दै हुनुहुन्थ्यो, जगदीश गुरुले चाहिँ। सो यही नै थियो ओभरअल समरी चाहिँ। सबैजनालाई धेरै धेरै धन्यवाद, मिठो मिठो माया। अझै पनि म पोखरामा छु, नजिक हुने साथीहरूले चाहिँ भेटघाट गर्न सक्नुहुनेछ पोखरा रङ्गशालामा आएर। धन्यवाद, लभ you guys.